अहिले चाहिँ हामी सरप्राइज दिन गइरहेको छौँ। छोरा चाहिँ होइन, आमा चाहिँ सरप्राइज हुनेवाला छ। देख्न सक्नुहुन्छ हामी।
यहाँ स्प्रेवाली चाहिँ हुनुहुन्छ यहाँनिर। अनि हामी चाहिँ जाँदैछौँ बाटोमा। यहाँ हाम्रो नानाहरू चाहिँ सरप्राइज दिनलाई अगाडि यहाँनिर हिँडिराख्नु भएको छ। खोइ छाता चाहिँ खोइ नाना, छाता ल्याइदिएको खोइ। अनि यहाँ नाना चाहिँ अगाडि गइराख्नु भएको छ केक बोकेर होइन, सरप्राइज दिनु भनेर हाम्रो नानालाई। आज
केही हुँदैन,
हाम्रो नाना चाहिँ बर्थडे सरप्राइज
देख्न सक्नुहुन्छ। आफै सरप्राइज भइएला जस्तो छ अरूलाई दिने सुरुमा। बोल्दै बनाऊ न।
चाहिँ बर्थडे सरप्राइजको लागि, तर बाटोमा यहाँनिर हामी नै सरप्राइज भएर बसिरहेको छौँ है गाइजहरू। आजको मौसम दमकमा यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सरप्राइज गर्नलाई गइरहेको छौँ। अहिले चाहिँ हामी बाटोमा यहाँ स्प्रेवाली नाना, यहाँ केकवाली नाना चाहिँ छाता पो बनाउनु हुँदो रहेछ। तर
परबाट देख्छ राम्रो।
दर्शकवाली उहाँ पनि सबैजना।
के भन्नु? हजुर हुन्छ भन्नु चाहिँ।
तपाईँहरू के भन्न चाहनुहुन्छ आजको?
मुटु ढुकढुक।
मुटु ढुकढुक कलेजो फ्याक फ्याक भइरहेको छ अरे उहाँलाई चाहिँ। यहाँ चाहिँ उहाँ चाहिँ नाना चाहिँ साह्रै डराउनु हुँदैछ है हाम्रो जेठी नाना चाहिँ। यहाँ चाहिँ हामी स्पिडमा गइरहेको छौँ सरप्राइज दिनको लागि होइन गाइज। यहाँ चाहिँ हामी रेडी भइरहेको छ।
ह्याप्पी।
यहाँ भाइलाई हालत त्यस्तो भइरहेको छ। बर्थडे चाहिँ यस्तो हुन्छ यहाँ बर्थडे बोय चाहिँ यहाँनिर
यहाँ हात कामेको हेर न,
यहाँ केक चाहिँ यहाँनिर उयो बर्थडे
ह्याप्पी बर्थडे।
यही नाना चाहिँ केक बोकेर। छ्या नाना यो।
हेर डरले रुको। लु बाबुलाई पनि बोलाइहाल्नु न, छिटो छिटो
Happy birthday to you भाइ, ह्याप्पी बर्थडे। यहाँ बर्थडेको केक चाहिँ छ है। आमाको कस्तो रियाक्सन आयो आज सरप्राइज दिँदाखेरि? किन छक्के पर्नु नि? Hello birthday boy. यहाँ चाहिँ अब केक काट्न आँटेको छ।
यो नयाँ नयाँ ल यो ल पहिले नानी उयो माथि चढेर बस्नु ल।
अनि
त्यतिको भनेको भरे
मेरो उहाँ फोन थियो त निकाल्नु। त्यहाँ ऊ त्यो सिरास मुनि के माथि।
भेना, बर्थडे सरप्राइज कस्तो लाग्यो?
ठिकै लाग्यो, खुसी लाग्यो, खानै पो पाइएन।
के खानु पाउनु भएन फेरि? Happy birthday to you. Happy birthday to you. Happy birthday.
Mat पनि निकाल।
नानी, नानी छोरा यता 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 यता। हाई, thank you भन्नु त, thank you भन्नु न नानी।
Thank you भन्नु त।
ह्याप्पी बर्थडे टु you अरे नानी। फेरि त्यो हौ, त्यो निकालिदिनु। उहाँ चाहिँ हुनुहुन्छ बर्थडे बोयको आमा।
मेरो छोरालाई अब आफूले गर्दैन, आन्टीहरूले गरिदिनु भयो।
Thank you भन्नु न, thank you mummy भन्नु।
Thank you भन्नु भाइ।
अनि ल यत्रो बसिरहेको छ, भेनाले पनि ल उयो गरिदिनु न। तर नि बेडमा पो खस्छ होला। नानी, ह्याप्पी बर्थडे टु you. यता यता चाहिँ हुनुहुन्छ बर्थडे बोयको बाबा।
Birthday to you, Mikto. ल।
Thank you भन्नु न नानी।
आमा, ल thank you भन्नु।
Thank you भन्नु।
खै
थाकु।
ल अब एकछिन है।
थाकु थाकु।
यो
हामी चाहिँ
I love पनि भन्छ।
यता छौँ।
त्यत्रो त्यत्रो नखाऊ है त।
ल्या पुछेर चिलाएछ अनुहार।
जम्बो आउँछ नि।
छोडी छोडी हेर्दैछ नि। उहाँ पनि दिउँ न सबैलाई काटेर, सबैले मैले लगाइदिएछु।
खानु नि बाँधेर।
ह्याप्पी बर्थडे सक्यो अब चाहिँ।
बस्नु न यहाँ टक टक टुलमा पनि।
हुन्छ भने।
बस्नु।
छोरी अलग्गै खाऊ न, त्यो कसरी छुको बहिनीले त दुईवटा औँलाले खाँदैछ ऊ चाहिँ।
नानी, thank you भन्नु न। Thank you so much. बाइकलाई अलिकति भए पनि लाइटिङ गरिदियो। अब चाहिँ हामी बर्थडे मनाएर जानुपर्ने हुन्छ। छोरो बाई। यता नदेखिने रहेछ तर।
त्यहाँ छोडिरहेको छ।
अब चाहिँ हामी बर्थडे खाएर पनि घर आइसकेको छु। म चाहिँ सबै घर घर गइसक्यौँ, हामी कता कताबाट थियौँ कि। अनि यस्तो भयो, म भिडियो बनाउँछु भनेर सोचेकै थिइनँ क्या। अनि त्यत्तिकैमा भिडियो यसो सम्झना रहन्छ, अब पछि गएर बच्चाहरूले हेर्छ होइन, ठुलो भएपछि यसो ए आन्टीहरूले मेरो यस्तो गरिदिएको थिएछ भन्ने हुन्छ। एउटा त्यस्तो भव्य तरिकाले त होइन, हामी साधारण नर्मल, हामी नर्मल मान्छे हो नि त। अनि त्यही तरिकाले हामीले जसरी सक्यौँ, जसरी जान्यौँ त्यसरी नै एउटा सानो केक काटिदियौँ बच्चालाई है। एकदम धेरै बच्चा चाहिँ खुसी भयो, त्यसैमा एकदम धेरै मलाई पनि खुसी लाग्यो, यस्तो रमायो। अनि हामी चाहिँ खुसी भएर सबैजना, बच्चालाई त त्यो सरप्राइज भनेको थाहा नै हुँदैन कि, सानै त छ, बर्थडे के हो उसलाई थाहा नै छैन। अनि त्यसैले आमाहरूले चाहिँ अब बच्चै छ, पछि गएर गरिदिने, अब रहर आउँछ, अलिकति उमेर पुग्दै गएपछि रहर गर्छ नि त बच्चाहरूले, अनि त्यति बेला मात्रै गरिदिने भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ बच्चालाई भन्दा पनि आमा बाबाहरूलाई चाहिँ सरप्राइज भयो हामीले, किनभने हामी दिदीबहिनीहरू मिलेर हाम्रै प्लानले हाम्रै तरिकाले यसो केक काटिदिएको। अनि भिडियो बनाउने चाहिँ सोचेँ, गरिनँ मैले। स्टार्टिङ पनि भिडियो राम्ररी गरिनँ। अब यसो सम्झना रहन्छ भनेर बिचमा मैले भिडियो गरेको थिएँ। के कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.